संसार केवल यो एक पलको खेल मैदान हो। हरेक प्राकृतिक सिर्जित प्राणी वस्तुहरूको उदय सीमित समयको निमित्त मात्र हो। त्यसै गरी यस विश्व ब्रह्माण्डमा मानव जातिको जन्म पनि सीमित समयको निमित्त आधारभूत र उत्तम प्राणी जन्म हो। जन्म नै मृत्यु र जन्मबीच एक अर्का बीचको पूरक तत्त्व हो। यसै गरी मिति विक्रम सम्वत 1977 भाद्र 22 गते हाम्री प्यारी ममतामयी आमा हजुर आमा स्वर्गीय गोमादेवी कँडेलज्यूको यही मिति 2074 मक्सिर 20 गते भएको स्वर्गारोहण पुण्यतिथिको हामी र हाम्रो गौरवशाली क्लब मुकुन्द सेन क्लब गैँडाकोट 10 नलपुरकै उच्च र सामाजिक क्लबका हामी पदाधिकारी, संरक्षक र सल्लाहकार सहित सम्पूर्ण सदस्यहरूको सामूहिक रूपमा हाम्री ममतामयी हजुर आमा स्वर्गीय गोमादेवी कँडेलज्यूको यस शोक सभाको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। संरक्षक बीबी खराल, सल्लाहकार मणिभद्र रेग्मी, अध्यक्ष नरेश काफ्ले, उपाध्यक्ष गोविन्द खत्री, सचिव वासुदेव गैरे, कोषाध्यक्ष सुशील गौतम, सदस्यहरूमा गौरीश्वर पौडेल, विनोद लामिछाने, अर्जुन कँडेल, शिव पौडेल, नरेश काफ्ले डबल अनि भद्र गौतम र उमाकान्त लामिछाने सहितको यस पूर्व क्लबका सचिव तथा अहिलेका सल्लाहकार विमल पौडेल पनि हामीमा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी मुकुन्द सेन क्लबको तर्फबाट यस श्रद्धाञ्जली सभामा हाम्रो तर्फबाट यस आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा बिन्ती मर्दैन यो। मुकुन्द सेन क्लब गैँडाकोट 10 नलपुर हार्दिक श्रद्धाञ्जली स्वर्गीय गोमादेवी कँडेल। गैँडाकोट 10 का वडा अध्यक्ष एवं समाजसेवी तथा हाम्रो यस क्लब स्थापना र सञ्चालनमा विशेष योगदान गर्नुहुने श्री देवीदत्त कँडेलज्यूकी ममतामयी माता गोमादेवी कँडेलको मिति 2074 मक्सिर 20 गतेका दिन भएको असामयिक निधनले हामी सम्पूर्ण मुकुन्द सेन युवा क्लब परिवार एवं शुभचिन्तक अत्यन्त मर्माहत भएका छौँ। यस दुःखद घडीमा समस्त परिवारजन इष्टमित्रमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी कामना गर्दै दिवंगत आत्माको वैकुण्ठमा वास होस् भनी स्वर्गीय आमाको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना सहित हार्दिक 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 समवेदना प्रकट गर्दछौँ। अध्यक्ष एवं मुकुन्द सेन क्लब परिवार गैँडाकोट 10 नवलपरासी। त्यसै गरी हाम्रो स्वर्गीय ममतामाई हजुरआमा गोमादेवी कँडेलज्यूको यस आज 11 दिनको शोक सभा श्रद्धाञ्जली सभामा सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरूलाई एक मिनटको मौन धारणको निमित्त हामी हार्दिक अनुरोध गर्दै टाइम हेर्नको निमित्त हाम्रा अध्यक्ष नरेश काफ्लेलाई म हार्दिक अनुरोध गर्दै टाइम सुरु भएको घोषणा गर्दै 1 मिनट मौन धारण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।